बोगटेश्वर मन्दिरदेखि गोदावरी खोलासम्मको बाटोलाई 26 फिट बाटो, 8 मिटरको बाटो कायम गरेर बनाउँदैछु। र त्यसमा मैले अब काम एकदम हेर्नुहुन्छ, तपाईँले गएर देख्न पनि सक्नुहुन्छ, काम बकाइदासँग सुरु भइरहेछ।
काम सुरु भइरहेको छ। तपाईँको यो वडासँगै जोडिएको बाटोको बारेमा चाहिँ के कस्तो छ?
र
तपाईँको वडामा आउँदाखेरि पनि एकदमै अप्ठ्यारो हुने रहेछ, के छ यहाँ चाहिँ?
मेरो वडासँग जोडिएको बाटो चाहिँ यो महर्जन कन्सल्टेन्सीलाई आजभन्दा पहिलाको सरकारले 2 वर्ष अगाडि
कति वर्ष अगाडि दिएको? 2 वर्ष अगाडि। कति वर्षसम्म यो बाटो चाहिँ बनाइसक्नुपर्ने एग्रिमेन्ट केही छ?
अब त्यो 2 वर्ष अगाडि दिएको नेपाल सरकारले यस वर्ष कोरोनाको देखाएर यस वर्ष चाहिँ नि तपाईँको 1 वर्ष म्याद थपिदिएको छ ठेकेदार साहबहरूलाई।
हजुर।
त्यो अन्तर सक्नुपर्ने हो,
2080 सालभित्र सक्नुपर्ने हो भनेपछि त झन्डै झन्डै 3-4 महिना त गइ नै सक्यो, 5 महिना लगभग जान थाल्यो।
गइ नै सक्यो।
अब 4-5 महिनाभित्र यो बाटो बन्न सक्ने सम्भावना के कस्तो छ?
4-5 महिनामा उहाँले सक्नुहुन्छ भन्ने मलाई आशा छ। किन भन्दाखेरि उहाँसँग मेरो सम्पर्क भइरहेछ। उहाँले अहिले हल्का काम पनि गर्न थाल्नु भइसक्यो। मैले मेरो 100 दिन कट्न लाग्यो, तपाईँहरूले आएर काम गरिदिनुहोस्, होइन भने म काम गर्नुवाला दिने छैन भनेर उहाँहरूसँग कुरा पनि भएको थियो। मेरो 2-3 चरण उहाँहरूसँग छलफल भइरहेछ,
छलफल भइरहेको छ।
उहाँहरूले गर्नुहुन्छ। अब अहिले काम सुरु पनि गरिरहनुपर्छ। यो हिलो भएको कारणले गर्दाखेरि पनि बर्खा टाइममा पिच गर्नु नसकिने भनेर उहाँले 2 चरण गरेर म सकिदिन्छु हजुरको भनेर सकिदिन्छु भनेर भन्नु।
2 चरण गरेर सक्ने भयो। 2 चरणमा अब फेरि त्यही कुरा, असार मसान्तभित्रमा चाहिँ बजेट सक्नकै लागि काम हुने होइन, दीर्घकालीन टिकाउपन भन्दा पनि बजेट सक्ने काम हाम्रो देशकै विडम्बना छ। तर यो काम तपाईँहरूले फेरि दोहोऱ्याउनुहुन्छ कि अथवा टाइममै सिद्ध्याउनु पर्ने हुन्छ?
म ट्याममा सिद्धाउन लाउँछु, किनभने मेरो वडा मैले सुशासनयुक्त भ्रष्टाचारमुक्त रहनको लागि भनेर जनतासँग कबुल गरेर आएको छु, होइन? बाटोहरू विकास गर्छु भनेरै आएको छु, ढल निर्माण गरिदिन्छु भनेरै आएको छु। धेरै कुराहरू मैले यहाँ जनताको सामु बोलेका बाचाहरू उहाँहरूसँग सरसल्लाह गरेर गरिरहेको छु।
अहिले काठमाडौँमा डेङ्गु एकदमै फैलिरहेको छ, यहाँ चाहिँ कस्तो छ?
डेङ्गुको 1-2 जना बिरामी चाहिँ नि मैले सुन्नमा आएको छु, त्यति धेरै त सुन्न आएन। त्यही पनि अब जनचेतना जगाउने, होइन, डेङ्गुको चाहिँ नि लामखुट्टे कहाँ वासस्थान बस्छ त्यसको लार्भा नष्ट गर्ने भनेर जनचेतना कार्यक्रमहरू नै राख्नुपर्ने जस्तो लाग्छ। तिनीहरूको अब जस्तो छ, मैले भने अब काहीँ अब हाम्रो त धेरै यो मोटरसाइकल वर्कसपहरूको टायर अनि गाडीको टायर भएको ठाउँतिर पहिचान गरेर त्यस्ता त्यस्ता ठाउँहरूमा मैले नष्ट गर्नुपर्छ भनेर मैले लगाइरहेको छु, काम पनि लगाइरहेको छु।
केही प्लानिङ गर्नुभएको छ यसको बारेमा? बिहानदेखि बेलुकासम्म एकदमै बिजी हुनुहुन्छ तपाईँहरू, घर दैलोको सरकार, सामाजिक सेवाको रूपमा दिनरात काम गरिराख्नु भएको छ। यति गरिराख्दाखेरि पनि कहिलेकाहीँ अफजोस पाउँदाखेरि अथवा यो भएन भन्दाखेरि चाहिँ जनताहरूले भन्दाखेरि कस्तो लाग्छ त्यति बेला?
होइन, उहाँहरूलाई को खुसी नै हाम्रो खुसी हो। अब उहाँहरूको खुसी
होइन, तपाईँहरू त अब कहिलेकाहीँ टाइमिङले पनि त भ्याइ नभ्याइ नै हुन्छ नि त।
त्यो त के भने भ्याइ नभए कार्यक्रम नगरपालिकाको स्तरीय कार्यक्रममा पनि जानै पर्यो, उहाँहरूको काम पनि गरिदिनु पर्यो। कहिलेकाहीँ भन्ने त स्वाभाविक हो, तर पनि उहाँहरूको खुसीको लागि हामीले जसरी समय मिलाउनु पर्ने हुन्छ, त्यही कुरा हो।
नगरपालिकाको मेयर साहबले तपाईँहरूको बाटोको विषयमा चाहिँ त्यति राम्रोसँग सुन्नु भएको छैन अरे, तपाईँहरूका गुनासाहरू त्यति राम्रोसँग बनाइदिन्छु बनाइदिन्छु भन्नुभएको छ अरे, तर पूर्ण रूपमा काम भएको छैन अरे। खास कुरो के रहेछ? तपाईँका समस्याहरू पनि उहाँले सुन्नु भएको छ कि छैन?
अब नगरपालिकाको मेयर साहबले खास हाम्रो गुनासोहरू सुन्नुभएको छैन भन्ने कुराहरू बाहिर बाहिर कतै कतै हल्ला त आइरहेछ, तर हामीहरूको पनि अब 100 दिन कट्यो, उहाँ पनि 100 दिनमा व्यस्तै हुनुहुन्छ।
अलिकति हजुर।
अब गर्नुपर्ने कामहरू गर्नुहुन्छ होला। अब हामीलाई उहाँले यसपालिको बजेट यो 6 महिने बजेट भनेर 1 करोड रुपियाँ दिनुभएको छ। त्यो 1 करोड 6 महिनामै सक्ने बजेट भनेर 1 करोड दिनुभएको छ, त्योभन्दा बेसी दिनुभएको छैन।
6 महिनाभित्र सक्ने?
अब त्यसपछि थप्छु भन्ने कुराहरू भएको छ। 6 महिनाको बजेट अब हामीले अगाडि बढाउन खोजिरहेको छौँ।
6 महिनाको बजेटभित्र के के काममा चाहिँ त्यो 1 करोड रुपियाँ खर्चको लागि छुट्याउनु भएको छ?
हामीले पूर्वाधार र
पूर्वाधार र सामाजिकमा छुट्याउनु भएको छ। ती बाहेक अरू
सामाजिक तर्फ 15 लाख, पूर्वाधारतर्फ 85 लाख।
85 लाख छुट्याउनु भएको छ। अफिसको यताउता नगरपालिकाले नै गर्ने गरिरहेको छ अहिले
नगरपालिका यो सबै हामीसँग त के खाता साता केही हुँदैन नि, हामीले जति पनि उठाएको तलब सबै नगरपालिका यहाँबाट हामीले उठाएको नगद बुझाइदिने,
सबै तलबदेखि लिएर सबै कुराहरू तपाईँले यहाँबाट उठाएको तलब लगेर बुझाइदिने बस त्यति मात्र।
बस त्यति मात्र छ।
हामीसँग एक रुपियाँ खाता यहाँ सञ्चालन गर्ने चिया खाने पैसा पनि हामीसँग हुँदैन।
तपाईँहरूको गुनासो यो चाहिँ, तपाईँहरू यो नगरपालिकाभित्र कतिवटा वडा छन्?
10वटा।
10वटा वडा। तिन चारवटा अलिकति फरक फरक गरेर चाहिँ छुट्याएर चाहिँ गर्दा हुँदैन थियो? अलिकति यो चाहिँ गुनासो तपाईँहरूले राख्नु भएन? यसरी सबै एकै ठाउँमा कर ल्याएर बुझाउँदाखेरि तपाईँहरूसँग पनि चाप भइरहेको छ। यसरी खाता 3टा वडाको त्यसरी एक ठाउँमा सञ्चालन गर्दा हुन्छ भन्ने
अब अहिले नगरपालिकाले जुन नीति तथा कार्यक्रम पास गरेको छ, त्यो नीति तथा कार्यक्रम अन्तर्गत बजेटहरूको केही बजेटहरू रातो किताबमा आएको छ। ती कार्यक्रमहरूलाई संशोधनसहित कार्यपालिकाको बैठकमा छलफल हुनुपर्छ भन्ने मेरो चाहिँ नि गुनासो हो। किन भन्दाखेरि त्यो बजेट हामीले वडा अध्यक्षले मागेको जनतासँग सरोकार, प्रत्यक्ष सरोकार हुने बजेट मात्र माग्ने हो। ती बजेटहरूमा चाहिँ बजेट नपर्दाखेरि हाम्रा गुनासोहरू त्यो हो। ती गुनासोहरू उहाँले अब कार्यपालिका बैठकमा पास गर्नुहुन्छ भन्ने चाहिँ मलाई लागेको छ। पास गर्नु भएनछ भने पनि अब त्यसलाई चाहिँ हामीले के कसरी जानुपर्छ, हामी जान तयार छौँ।
5 वर्षभित्रमा यो वडालाई चाहिँ कस्तो वडा बनाउने सोचमा हुनुहुन्छ?
मैले यो वडालाई समृद्ध वडा बनाउँछु। यहाँको नागरिकहरूलाई कुनै पनि हिलो बाटोमा हिँड्न नपरोस् भन्ने हेतुका साथ
100 दिन त कटिसक्यो त, अहिले पनि हिँडिराख्नु भएको छ तपाईँका वडावासीहरू चाहिँ।
हाम्रा वडावासीलाई त मैले नि आउने बजेटको काम हुनु पऱ्यो नि, अघिल्लो सरकारले गरेको निरन्तरतालाई दिनु पऱ्यो।
दिनु पर्यो।
बजेटहरू छैन, बजेटहरू आउनु पऱ्यो, नयाँ बजेटहरू लिएर आउने क्रमहरू जारी छ। सङ्घ प्रदेशबाट पनि हामीलाई दिइरहेछ। ती बजेटहरूको कार्यान्वयन हामी
तपाईँको मुख्य एजेन्डा भनेको 5 वर्षभित्रमा यहाँ धुलो हिलो हुने छैन भन्नु खोज्नु तपाईँको वडाले।
हिलो हुने छैन, ढलहरू पुर्याउने होइन, बाटोहरू पिच गर्ने।
अरू समस्याहरू चाहिँ के छन्?
अरू समस्याहरू त खास तपाईँ
खानेपानी, यो देशभरिकै समस्या।
खानेपानी, शिक्षा, स्वास्थ्य, यी तिनवटा मुख्य विषय हो।
तपाईँहरूको यो शिक्षा, स्वास्थ्य र खानेपानी भनिरहेको हुन्छ, तर यसमै राजनीति गरेर फेरि अर्को पटक पनि चुनाव चाहिँ यही मुद्दा लिएर नै लड्नुपर्ने हुन्छ। काम चाहिँ तीव्र गतिमा यो क्षेत्रमा लगानी धेरै नै हुन्छ, त्यसको प्रतिफल चाहिँ आउन सकिरहेको छैन। के कारणले आउन सके जस्तो लाग्छ तपाईँलाई? आउन नसके जस्तो लाग्छ?
त्यो त यस्तो हो, मैले भन्ने यहाँ तपाईँको जनचेतना नै हुनु जरुरी छ। शिक्षामा पनि जनचेतना हुनु जरुरी छ, स्वास्थ्यमा पनि जनचेतना हुनु जरुरी
5 वर्ष अगाडि र 5 वर्षपछि अहिले तपाईँ चाहिँ अहिले नयाँ आउनु भएको छ होइन?
नयाँ
74 र अहिले चाहिँ 79को जुन चुनाव छ, अहिले जनताहरू अलिकति फरक हुनुभएको हो?
बिल्कुल बिल्कुल जनताहरू फरक हुनु हो। यहाँ निरन्तर तपाईँको 2049 सालदेखि जितिरहेको व्यक्तिबाट यही वडामा बहुदल व्यवस्था हुँदाखेरि पनि जितेको र गणतन्त्र आइसकेपछि नि उहाँ नै जितेको, स्थानीय सरकार नि उहाँ नै भएको, उहाँले जितिरहेको यो वडालाई जसरी उहाँले समृद्ध बनाउँछु भन्नुभएको थियो, त्यो समृद्ध बनाउन नसकेको कारणले गर्दा हामीलाई निर्वाचित गरेर पठाउनुपर्छ, यो वडा हामी समृद्ध बनाउँछौँ भन्ने हामी आएको छौँ।
जस्तै यही वडामा, यही वडामा। भन् तपाईँ आउनुभएको छ। जुन किसिमले भनिराख्नु भएको छ म यस्तो यस्तो काम गर्नेछु भनेर, बजेटहरू अहिले 6 महिनाको लागि छुट्याउनु भएको छ, बजेटहरू नगरपालिकाले नदिएपछि अन्त कताबाट समन्वय गरेर कसरी काम गर्छ?
हामीले सङ्घ प्रदेश विभिन्न दात्री निकाय अनि त्यसपछि अरू ठाउँबाट
स्थानीय युवाहरूलाई चाहिँ समन्वय गरेर काम गर्ने वातावरण कस्तो भइरहेको छ?
ठिक छ, स्थानीय
अहिलेसम्म युवाहरूलाई चाहिँ समन्वय गरेर काम गर्नुभएको छ कुनै काम?
छ मैले स्थानीय युवाहरूसँगै समन्वय गरेर काम गरिरहेको छु। हाम्रो वडा सदस्य नि उहाँ नै हो एकजना, निरोज महर्जन होइन।
हजुर हजुर हजुर,
अब स्थानीय सरसहयोग, स्थानीयवासीहरूको सहयोग नभइदिएको भए 2049 सालदेखि नबनिरहेको बाटो अहिले म 100 दिन नआउँदैमा, बजेट नहाल्दैमा, एक रुपियाँ बजेट नदिँदैमा त्यत्रो बाटोहरू खोलिरहेको छु, बनाइरहेको छु। अब नगरपालिकाले निरीक्षण गरेर देला, दिनुपर्ने बजेटहरू गर्नुपर्छ।
त्यसरी चाहिँ समन्वय गरेर काम गर्नुहुन्छ चाहना अनुरूप।
चाहना अनुसार जनताको सेवामुखी भएर काम गर्नु पर्यो। राजनीतिक दलले योभन्दा अगाडिका कुनै पनि सरकारले त्यसो गरेको मैले देखिरहेको छैन।
योभन्दा अगाडि गरेन। स्थानीय सरकार तपाईँहरूले पनि त त्यसमा जिम्मेवार हुनु पऱ्यो नि अब त।
त्यो त त्यही त भने त अहिले 3 तहको सरकार छ। 3 तहको सरकार मध्येमा स्थानीय सरकार सबभन्दा पहिलो सरकार हो।
पहिलो सरकार हो, दरदरलेको सरकार।
पहिलो सरकार दरिलो सरकार। त्यो दरिलो सरकार निर्वाचित भएर आउँछ 5 वर्षसम्म। त्यो 5 वर्षमा आइसकेपछि जनताको प्रत्यक्ष सरोकारका विषयहरूमा चाहिँ स्थानीय सरकार नै अगाडि हुनु पर्यो, अब्बल हुनु पर्यो, सक्षम हुनु पर्यो, बलियो हुनु पर्यो। त्यसको लागि चाहिँ केन्द्रबाट आउनुपर्ने रही रकमहरूलाई पनि यहाँको स्थानीय युवा युवतीहरूलाई राखेर कसरी परिचालन गर्ने, यो वडा कसरी समृद्ध बनाउने, कसरी विकास गर्न सकिन्छ, कहाँ आवश्यकता छ, ती आवश्यकताहरूलाई हेरेर बढ्नुपर्नेमा त्यसरी नबढेको कारणले गर्दा गाह्रो परेको जस्तो मलाई लागेको छ।
गाह्रो पर्यो।
मैले अब यसपालि हाम्रो त्यो गोदावरी खोला करिडोरको लागि छुटेको जुन बाटो छ त्यो करिडोरलाई चाहिँ नि अत्यन्त सुझबुझका साथ यहाँको जनताहरूले बनाउनु दिनेछन्। त्यो बाटो बनिसकेपछि यहाँ भएका ढलहरू जति पनि घरहरू बनेका छन्, बस्ती विकास बढिरहेको छ, त्यो बस्ती विकास बढिरहेको ढलहरू त्यो करिडोर मार्फत हामीले बनाउन सकिन्छ। त्यसलाई चाहिँ जम्मा 5 करोड रुपियाँ छुटिएको थियो र थप नगरपालिका, गोदावरी नगरपालिका, सूर्यविनायक नगरपालिका र हाम्रो मालसी नगरपालिका बाह्र सम्मेलन गरेर मैले अस्ति यहाँबाट चिठी पठाएर फेरि अर्को 15 करोड थप गर्न सफल भएको छु।
20 करोडको
त्यसै 20 करोडको योजना छ। अहिले त्यो बाटोहरू त्यो 5 वर्षीय कार्ययोजना बहुउद्देशीय कार्यक्रम अन्तर्गत 5 वर्षीय भनेको छ, त्यसलाई बजेट त्यसरी छुट्याएको छ।
कति वर्ष कार्ययोजना हो? 5 वर्ष कार्ययोजना।
त्यो सफल भएको हुनाले अब त्यो बाटो बन्यो भने यो 5 नम्बर वडा एकदम समृद्ध हुन्छ जस्तो मेरो कार्यकालभित्र समृद्ध हुन्छ जस्तो मलाई लागेको छ।
त्यसलाई त तपाईँको कार्यकालभित्र सिद्ध्याउनुको लागि कोसिस पनि त गर्नु पऱ्यो नि त, गरिराख्नु भएको छ।
सिद्ध कोसिस गरिरहेको छु, नत्र अहिले मैले थप बजेट त्यसरी ल्याउनै सक्दिनँ। 5 करोड भनेको ठाउँमा के अरे अर्को 15 करोड थपेर थिएन।
अर्को ल्याउनु पर्ने आवश्यकतै थिएन नि, होइन र?
त्यही गर्नको लागि भने निरन्तर म दौडिरहेको छु।